चिप्लिन्छ नि यहाँ त, प्ल्यात्तै। यहाँ त चिप्लिन्छ है बाइक, फेरि अलिक जोगाएर आउनु होला। अफ रोडको यात्रा सुरु भएको छ।
कहाँ सुरु गरेर?
ए तर अफ रोड सुरु हुने बित्तिकै सिद्धिएको पनि छ, धेरै राम्रो। यो चाहिँ चमडा, हामी आइसक्यो चमडा।
एक बाटो यो छ होइन, यहाँबाट गएर ठ्याक्कै धारे धार गएर अनि यता आउनुपर्छ क्या, अलि यता आएर अनि मिल्छ।
अब हामी कुन बाटो जाने त?
अस्ति हामाया चाहिँ यहाँबाट गएर अनि यहाँबाट घुमेर अनि त्यहाँबाट माथि आएर अनि यता आउनुपर्छ क्या, उता गएर अनि यता आउनुपर्छ क्या।
सर्टकट जाऊँ न त। सर्टकट जाने
अलि उ छ। अब यो बाटो गएर ठ्याक्कै तलबाट यता भ्याइन्छ कि भ्याइन्न भने अब
के भन्नु त?
कन्फ्युज हुन्छ क्या यो बाटो। तेल सस्तो जस्तो रहेछ,
ल हामी तलबाट पनि जाने भयो। ओए बिस्तारै है। अब हामी यो जङ्गलै जङ्गलको बाटो हुँदै अजयमेरु कोटतिर लागेका छौँ।
तर बाटो कसरी कहाँ हो थाहा छैन है।
सिन चाहिँ हो के, हाम्रो राइडर साहबलाई बाटो थाहा छैन अरे।
फेरि
ठिकै छ, बाटो त खोज्दै खोज्दै जाउँला नि।
त्यसलाई थाहा छ भने यसो दिनु होला भन्नु पऱ्यो नि त त्यसमा, यहाँबाट कुन बाटो छोटो पर्छ भन्ने त्यो बुढालाई सोध्नु पऱ्यो,
हो त, हामी पुरातात्विक ठाउँ घुम्न जाँदैछौँ क्यारे। पुरातात्विक शक्तिले हामीलाई सही मार्गतिर नै लान्छ भन्ने।
यो हाम्रो बाजेलाई सोध्नु पऱ्यो, काकालाई। डडेलधुरा चाहिँ बजारै गाउँ हो। बाटो बाटो सर, बाटो बाटो
बाटो अलि ओह्रालो, अलि अफरोड खाले, माटोको ढिस्का ढुङ्गा अनि यो सल्लाहको सुकेको पात जसले टायरलाई एकदम चिप्ल्याउँछ भनेर प्रख्यात छ नेपालमा। यस्तो कठिन छ बाटो, तर केही छैन, कठिनतालाई जित्न सक्ने नै हामी वीर गोर्खाली नेपाली क्षेत्री र बाहुनहरू पनि।
त्यसका बावजुद हामी या या या
गुफा चाहिँ एकदम तलै हो, गाडेको मान्छे
तल खोला हो नि, गाडो त्यो खेत छ नि, त्यो खेतभन्दा कहाँ हो?
खेतभन्दा अलिक पल्लो मेलको रुख छ वहीँ।
ए त्यो खेतभन्दा अनि यता भित्रै जानुपर्छ।
हजुर हजुर,
त्यही त अस्ति हामी खेतसम्म पुग्यौँ, त्यहाँबाट माथि लाग्यौँ क्या, त्यो उन पर साइड जानुपर्छ होइन?
यो रुख गाडेको माथिमा हो।
ए ल
यहाँ यो देउल जानु लागेको तपाईँले हेर्नु।
तपाईँको चस्मा चाहिँ दामी रहेछ क्या, नाइस।
यो देउल जानु।
किरमोडा किरमोडा खामै साथीहरू, किरमोडा।
हामीलाई पनि देखाउनु, यसो गाउँमा केही देखाउँछ देख्दैन।
हामी अब मुन्तिर मुन्तिर लाग्दैछौँ, मुन्तिर मुन्तिर देवलहरू हेर्दै, झुलुङ्गेपुर चढ्दै, दरबार हेर्दै अनि अन्तिममा गुफा हेर्ने हाम्रो प्लान छ आजको।
यो एकदम बाटो काट्नु पऱ्यो हौ साथीहरू होइन। यो घरहरू
यहाँको घरहरू चाहिँ एकदमै पुरातात्विक खाले माटोले बनाएको राम्रो खाले छ हौ। यो चाहिँ यसो भाँडासाँडा राख्ने धोएर टाइलका भुइँहरू ओछ्याइएको छ। हाम्रो बिरालो पनि यहीँ हुनुहुन्छ। के छ म्याउ? अजयमेरु कोट जाने सिलसिलामा अब यो देवालहरू हामीले देख्न सक्छौँ। यहाँ कत्रो ठुल्ठुलो पुरानो यो ढुङ्गाहरूको प्रयोग गरेर कति मजाले खाम गाडिएको छ। यसको कटिङ हेर्नुहोस् न, एकदम सार्प बनाएको छ। पहिला केही यन्त्र नहुँदा यतिसम्मको बनाउनु भने चाहिँ हाम्रो इन्जिनियरिङ कति अगाडि थियो त।
अहिलेको यो कसैले बनाउँदो रहेछ नि है यस्तो
ओके, यो लेभल अफ इन्जिनियरिङ के जब केही सामानहरू थिएन हामीसँग त्यस्तो, त्यो बेलामा यति मजाले खोदेर
खुट्टा त्यसैले बनाएको
हो कस्तो राम्रो।
डिजाइनिङ।
कयौँ वर्ष पुरानो।
ओके, यो डिजाइन हेर्न सक्छ हामी, गणेश भगवान्को जस्तो छ यो हेर्दाखेरि।
यो लेखेको हेर्नु,
अनि यहाँ केही लेखहरू पनि लेखिएको छ। भाषा चाहिँ एकदमै पुरानो छ, हामीले बुझ्न अलि नसकिएला।
अनि यसमा पनि छ लेखेको त, त्यो खासै देखिन्न।
यो चाहिँ हाम्रो होइन, यो पछि भोइस ओभर गर्नुपर्छ, मैले बिर्सेँ सबै यार।
तपाईँ यार बिर्सिनु क्या, याद नगर्नु क्या तपाईँ।
यो ढुङ्गा हेर्नु, यो माथिको यो
यो एउटै ढुङ्गा छ यार, यस्तो डिजाइनिङ कहिले गर्नु सक्छ?
ओके, त्यही त, यो त मजाको रहेछ त।
ल यो चाहिँ यति नै। अब अर्को दोस्रो उसमा जाऊँ हामी है।
यहाँ चाहिँ यो चट्टान चट्टानै भएको बाटो खोलै खोला हुँदै जानु पर्दो रहेछ गुफा हेर्नुको लागि। गुफा प्लस ऊ त्यहाँ माथि I love अजयमेरु लेखेको हामीले पनि देख्न सक्छौँ। त्यहाँ पनि पुग्ने हाम्रो प्लान हो। अनि साथीहरू चाहिँ यो चट्टानहरू छिचोल्दै धेरै पर पुगिसक्नुभयो। मेरो पालो चाहिँ हो, एकदम सेफली टेकेन भने गइन्छ।
एउटा
हामी यात्राको सिलसिलामा यसरी हातमा जुत्ता समातेर हामी खोलाको माटोमा हाम्रो खुट्टाले स्पर्श पनि पायो।
हातमा जुत्ता समातेर पनि आयौँ है। अनि
गुफा हेर्न भनेर आएको, तर गुफा हेर्न अलि नपाइएला जस्तो छ।
अवस्था त्यहाँ अलिक
ऊ यहाँ माथि ऊ त्यहाँ हेर्नु भयो भने तपाईँले त्यो पहिलेको कस्तो छ, त्यहाँ माथि पख्न त्यसलाई
त्यही पुरानो संरचना बनाउने भनेर चाहिँ त्यो
त्यहाँ माथि टुप्पोमा चाहिँ के संरचना बनाउने कार्यक्रम रहेको रहेछ। त्यही भएर त्यहाँबाट खन्दैछन्, फाल्दैछन्, ढुङ्गाहरू झरिराखेका छन्, चेतावनी आयो पर पछाडि फर्किनु भनेर। त्यही भएर हाम्रो सायद गुफा हेर्ने यात्रा यहीँ समाप्त हुन्छ।
अब हामी माथिको त्यही टपमा जानेछौँ नि त हामी।
हाम्रो गुफा नदेखे पनि हाम्रो प्रयासको लागि हामी आफैलाई ताली बजाउन चाहन्छौँ, तर एउटा हातमा जुत्ता र एउटा हातमा मोबाइल भएकाले ताली अहिले बज्न सकेन।
मेरो पनि एउटा हातमा जुत्ता भएको कारणले मैले ताली बजाउन सकिनँ, त्यसका लागि एक हातले पनि भए नमस्कार भन्ने सबैलाई।
ओके, ठिकै छ। ओके, अब फेरि हामी खोलाको माटोको स्पर्श लिएर चिसो आनन्दित बनाएर अगाडि बढ्नेछौँ अनि सिधै कोटसम्म जानेछौँ।
एकदम अगाडि बढ्नेछौँ। धन्यवाद।
हस् त, नमस्ते।
पुरानो समयको कथा सुनाऊ, राजाको दरबार चम्किन्थ्यो जहाँ, सोनेका थालमा भोज हुन्थ्यो, राजाको सारा सिँगार त्यहाँ। राजाको समय त्यो सुनौलो, जहाँ परम्परा थिए अटल, ढुङ्गाका महल र
मैले पनि त्यही त भनेको नि, त्यो माथिबाट ढिचिक
ए
गुम्बासँगै समृद्धिको गाथा झल्कन्थ्यो सरल।
ढिचिक गरेर हानेर हो त्यो।
यसमा गएको है, यस्तो यस्तो पर्खाल लगाएर रहेछ पहिलेका राजाहरूले।
हावा मजाले चलेको छ, ठ्याक्कै यो डाँडा पुगियो अहिले। तल तल उ त्यहाँ नदेखिने खोल्सा मुनिको खोलाबाट सुरु गरेको थियौँ हिँड्न।
बिहानीको किरण महलमा पर्थ्यो, पर्खालभित्र जीवन रमाउँथ्यो, धुप र दीपले भरिएको संसार, धेरै सपना त्यहाँ बुन्ने हुन्थ्यो।
20 मिनट जति दिउँसोको मध्य घाम, बल्ल माथि टुप्पामा आइपुग्यो। माथि गएर त्यहाँको दृश्य देखाउनेछौँ। यहाँ त एकदम धुलो उडेको छ यार, यो त पुरै फिल्मी सिन जस्तै देखिन्छ यार, पुरै फिल्मी सिन देखिन्छ यो त है, पुरा धुवा उडिराखेको क्या धुलो।
राजाको समय त्यो सुनौलो, जहाँ परम्परा थिए अटल।
गाइस, अब यसलाई दोस्रोचोटि बनाउने भन्ने भयो। यसमा धेरै नबसौँ, भिडियो बनाउँदैछ अरे।
यो चाहिँ खासमा अजयमेरु कोटको पुरानो ओरिजिनल दरबार रहेछ। यो चाहिँ सबै भत्किसकेको हुनाले यहाँ हामीले त्यही चट्टानहरू देखिरहेका छौँ। यहाँ चाहिँ अब टेन्डर सेन्डर लगाइवरी नयाँ ठेक्का पास भएर पनि यो ठाउँलाई एकदम रिनोभेसन गर्ने र पुरातत्त्वबाट नयाँ तत्त्वतिर लाने एउटा प्लानिङ चाहिँ रहेछ। त्यसैको कन्स्ट्रक्सनको काम भइरहेको छ अहिले। यो ढुङ्गाहरू हेर्नु न, यो सब यो 700-800 वर्ष अगाडिका पत्थरहरू चट्टानहरू खाँदेर यसलाई कुदेर यसलाई प्रयोग गरिएको रहेछ।
थियो भन्ने होला नि।
ल ल दाजु, यो भत्किँदाखेरि हजुरहरूले के के पाउनुभयो अरे?
हामीले अब अहिलेसम्म त मैले के पाएँ, हामीले के पाएका छैनौँ। यो टुटे फुटेका यी गाग्राका मुखहरू,
गाग्राको मुखहरू।
त्यो नुन पिस्ने लोडा, अरू कोइला भित्र आगाले जलाएको त्यस्तै सामान मात्र मिल्यो।
हजुर।
अरू मुख्य सामान त्यस्तो के देखिन्छ भेटियो।
ए तपाईँको पछाडि जुन त्यो उतो छ नि, त्यो त्यही होइन पहिलाको मेन दरबार?
अब यो बुढापाकाको भनाइअनुसार राजा बस्ने राजा राजदरबार यही हो भन्ने हामीले सुनेका थियौँ।
हजुर। अँ तर साथ
त्यही किसिमले उत्खनन पनि हामीले इसैलाई भेट गरे हो, टार्गेट इसैलाई बनाएर। वास्तविक यसको संरचना हेर्दाखेरि यो दरबारै रहेछ कि भन्ने हामीलाई पनि महसुस भयो।
ए अब यो कति वर्षभित्र बनाइसक्नुपर्ने भनेर ठिक ऊ भएको?
यो त तुरुन्तै बन्छ। अब अहिले यसको 3.5 मिटर मात्र उचाइ लग्ने भन्ने टेन्टर हो।
हजुर।
मेरो नाम जोगी सार्की हो। म यस अजयमेरु कोट क्षेत्र विकास समितिको अध्यक्ष पनि हो।
हजुर।
र अब यो असाढ मसान्तमा सिद्ध्याउने भन्ने हो।
सिद्धिन्छ त यत्रो चट्टानहरू जोडेर फेरि पुरानो जस्तो बनाउन सकिन्छ हो?
सिद्धिन्छ, सिद्धिन्छ। 3.5 मिटर मात्रै हो। अब बहुवर्षीय ठेक्का हुन्छ, क्रमशः हुँदै जान्छ, गर्दै जान्छ
हजुर। ए क्रमशः गर्दै जाने, पुरा नयाँ बनाउनु।
पहिलेको जस्तै संरचना बनाउने कोसिसमा हो।
बनाउने। हजुर
ल तपाईँलाई धेरै धेरै शुभकामना, राम्रो बनाउनु होला है।
हजुर, ल।
के हो तिम्रो?
हाम्रो भाइ बहिनीहरू यहाँ बाख्रा चराउन आउनुभएको छ। के नाम अरे?
नमस्ते गरिदेऊ त।
ल कस्तो राम्रो भाइ।
नाम के अरे? नाम पनि भनिदेऊ त।
अनि उता पछाडिको बहिनीको नाम लज्जावती हो क्या हो?
बेस सार्की।
लाजकुमारी।
बहिनीले लाज मान्ने रहेछ।
अनि उताको बहिनीको नाम, उसको नाम लज्जा कुमारी होला। ए हाम्रो बहिनीहरू लजालु।
बाख्रा चलाइरहेछ, मस्त शीतल छ।
हामी अहिले ठ्याक्कै अजयमेरु कोटको यो डाँडाको टुप्पोमा आइपुग्यौँ।
हामी पनि गर्मी भएर टक्क बसिदिरहेको। वाह
बाइक रन्काएर ल्यायो एक गियरमा।
वाह, होइन यार, दुई गियरमा आयो के
अब यहाँ I love अजयमेरु लेखेको ठाउँमा हामी यसो फोटोसोटो खिच्छौँ। त्यहाँ सानो सानो पहाड जस्तो।
दरबार देखिरहेछ, दरबार भाँचिया छ भनौँ।
अब यहाँबाट अघि हामी त्यहाँ पसेको थियौँ त्यो दरबारको पनि तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै यो जुन भग्नावशेषहरू छ सबै दरबारको हो, अजयमेरु कोट दरबार। यहाँ चाहिँ अब नयाँ संरचना बनाउने हो क्या अरे।